एक महिना अघि हेटौँडा उपमहानगरपालिका 1 का वडाध्यक्ष सबिन न्यौपानेमाथि कार्यस्थलमै आक्रमण गर्ने दोषी फेला नपरेपछि हेटौँडाका जनप्रतिनिधिहरू आन्दोलनमा उत्रिएका छन्। प्रहरी प्रशासनले प्रभावकारी अनुसन्धान नगरेको आरोप लगाउँदै जनप्रतिनिधिहरू जिल्ला प्रशासन कार्यालय परिसरमै सेवा प्रवाह सहित प्रशासनको विरोधमा उत्रिएका हुन्। न्यौपानेमाथि आक्रमण भएको एक महिना बितिसक्दा पनि दोषी पहिचान र आक्रमण गर्न नसकेको भन्दै जनप्रतिनिधिहरूले प्रशासनको भूमिकामाथि नै प्रश्न उठाएका छन्।
छलफल गरेर एउटा प्रतिबद्धता जनाएर चाहिँ ज्ञापन पत्र पनि जिल्ला प्रशासनमा बुझाएको चाहिँ र त्यो बुझाइसकेपछि पनि निरन्तर रूपमा हामी संवादमा रहँदा रहँदै पनि उहाँहरूले चाहिँ कहिले पनि त्यो चाहिँ आक्रमणकारीहरूलाई र चाहिँ त्यो समाउने प्रयास र त्यसलाई कानुनी चाहिँ कटघरामा ल्याउने कुराहरूलाई चाहिँ हामी आज ठ्याक्कै एक महिना भयो हामी धेरै धैर्य भएर चाहिँ हामी सरकार पनि हौँ र चाहिँ जनताका चाहिँ सेवक पनि हौँ र उहाँहरूले चाहिँ आजसम्म पनि तदारुकता नदेखाएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एउटा साङ्केतिक विरोधको रूपमा हामी यहाँ उपस्थित भएका हौँ।
को मान्छे भन्ने पनि थाहा छ प्रहरीलाई, उहाँहरूसँगको के छ संवाद हामीलाई थाहा भएन। तर यो समाउने कुरामा चाहिँ अत्यन्तै चाहिँ यो खेलाँची भएको जस्तो हामीले महसुस गरेका छौँ। अब प्रहरी गाउँ गाउँमा पठाएको छ, तर बिचरा त्यो सोझो साझो चाहिँ जो मान्छे त्यो घटनासँग कनेक्टै छैन, अब उहाँहरूको घरमा गएर छापा हानेर त चाहिँ उल्टो जनतालाई दुःख दिएको जस्तो भयो नि त। त्यो त गर्नु भएन नि। प्रहरीले त जो मान्छे छ नि कल डिटेल सबै उपलब्ध छ प्रहरीसँग, को कोसँग कनेक्ट भएको छ, मान्छे को अपराधी सबै थाहा छ। त्यही पेरिफेरीभन्दा बाहिर अनुसन्धान लानुपर्ने जरुरी नै छैन। हाँडीखोलाभरि चाहिँ प्रहरी पठाएर त्यहाँको जनतालाई दुःख दिएर के फाइदा छ? त्यस कारण त्यो होइन, जो मान्छे हो उहाँलाई ठाउँ कहाँ छ, लोकेसन छ, सबै ट्रेस भएको छ, गएर उहाँहरूलाई समातेर ल्याएर कारवाही गरिदिन्छ। हाम्रो अरू कुरो माग के पनि छैन।
आन्दोलनमा उपप्रमुख बानिया सहित नेपाली कंग्रेस र एकीकृत समाजवादीका तर्फबाट निर्वाचित वडाध्यक्षहरूको सहभागिता रहेको छ। वडाध्यक्ष न्यौपानेमाथि असार 4 गते दिउँसो करिब 3:45 बजे कार्यालयमै काम गरिरहेकै अवस्थामा आक्रमण भएको थियो। यता प्रशासनले भने दोषीलाई पहिचान गरेर कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्।
उहाँहरूको हाम्रो उद्देश्य लक्ष्य एउटै छ, मेरो बुझाइमा फरक छैन। किनभने उहाँहरूको पनि त्यो पक्राउ परोस्, जो घटना घटाउने मान्छे हो त्यो मान्छे कानुनको दायरामा ल्याइयोस् भन्ने हो। हामी पनि त्यही गरिरहेका छौँ, उद्देश्य एउटै छ। तथापि हामीले गरिरहेको प्रयत्न प्रयास चाहिँ जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन भन्ने मात्रै हो।
जिल्ला प्रहरी कार्यालय उहाँसँग समन्वयात्मक हिसाबले यो गरेका छौँ। उहाँको प्रगति विवरण अन्य चाहिँ उपप्रमुखज्यूसँग पनि हाम्रो चाहिँ समन्वय यसरी गरेका छौँ। जानकारी हामी निरीक्षण गराइरहेका पनि छौँ र उहाँहरू पनि सहयोग पनि नभएको पनि होइन, सहयोग पनि भएको छ। कसरी गर्नुभएको छ सोधीखोजी पनि गर्नुहुन्छ। तर के भन्दा अलि लङ टाइम भयो हुनाले अलि मेन मुख्य व्यक्ति पक्राउ पर्न नसकेका कारणले उहाँहरूको सन्तुष्टि हुनसक्छ भन्ने हामीलाई लाग्छ।
आन्दोलनरत जनप्रतिनिधिहरूले हाल 2 दिनसम्म प्रशासन कार्यालयभित्रै सेवा दिँदै विरोध जनाउने र त्यसपछि आन्दोलनको नयाँ चरण घोषणा गर्ने चेतावनी दिएका छन्। दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कारबाही नगरे आन्दोलनलाई चर्काउने उनीहरूको चेतावनी छ।